नमस्कार, धड्कन खबर परिवारले तयार पारेको दिनभरिका खबरहरूको संगालो खबर दिनभरमा तपाईलाई हार्दिक स्वागत छ। म इलाम शर्मा। इको बरान्डको मिनरल वाटरमा कीटाणु भेटिएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित Kimchi Fast Food and Tandoori रेस्टुरेन्टका ग्राहकले पानी पिउने बेलामा सो मिनरल वाटरको बोतलमा कीटाणु फेला पारेका हुन्। सो मिनरल वाटरको बोतलमा लार्भा जस्तो कीटाणु भेटिएपछि काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले सिल गरेर परीक्षणका लागि कृषि तथा पशुपक्षी विभागमा पठाएको छ। मिनरल वाटरको बोतलमा राखिएको पानीमा लार्भा जस्तो वस्तु देखिएपछि अनुगमनका लागि सम्बन्धित विभागमा सिल गरेर पठाउने काम गरिएको काठमाडौँ महानगरपालिकाका प्राविधिक अशोक पराजुलीले जानकारी दिएका छन्। देशभर 31,500 बालबालिका घरमुलीको भूमिकामा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना अन्तर्गत शुक्रबार बालबालिकासँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गरेको छ। जसअनुसार देशभर 98,69,583 जना बालबालिका 0 देखि 17 वर्षसम्म रहेको देखिएको छ। तथ्याङ्क अनुसार अहिले नेपालमा 31,512 जना बालबालिका घरमुलीको भूमिकामा देखिएका छन्। यो कुल बालबालिकाको संख्याको 0.47% हो। परिवारमूली बालबालिका मध्ये 53% बालक र 47% बालिका रहेको देखिन्छ। प्रदेशबीच तुलना गर्दा बालिका परिवारमूली हुने परिवार सबैभन्दा कम मधेस र सबैभन्दा धेरै बागमतीमा रहेको छ। सहकारी हिनामिना प्रकरणमा जोडिएका सञ्चालक समितिका सदस्य र पदाधिकारीहरूसँग बयान लिन सुरु गरिएको छ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गत जेठ 15 गते नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित संसदीय समितिले शुक्रबारदेखि बयान लिन थालेको हो। समिति सदस्य सरिता भूषालका अनुसार शुक्रबार गौतम श्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड, लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड र गोर्खा बचत सहकारी संस्थासँग जोडिएका विभिन्न व्यक्तिहरूको बयान लिन थालिएको हो। प्रहरी चौकी इनरुवा र सशस्त्र प्रहरी बल नेपालको प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जले बिहिबार संयुक्त चेकिङको क्रममा एक भारतीय दम्पतिलाई पक्राउ गरेको छ। यस दम्पतिले नेपाली भन्सार कार्यालय अगाडि प्रतिबन्धित लागू औषध ल्याइरहेको पाइएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित वीरगञ्ज भन्सार कार्यालय अगाडि भारतको रक्सौलबाट नेपालतर्फ शंकाजनक तरिकामा आउँदै गरेका भारतीय नागरिक धुर्मेन्द्र राम र उनकी श्रीमती मधुदेवीलाई रोकी कानूनी जाँचकाज गरिएको थियो। तलासीको क्रममा उनीहरूको बोकेको सेतो बोरामा थोरोमा 50 लेखिएको 448 पत्ता 10 पिसको दरले जम्मा 4480 पिस ट्याब्लेट र काटिएको 24 पिस ट्याब्लेट फेला परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अस्वाभाविक लाञ्छना लगाएको बताएका छन्। आज पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा प्रचण्डले डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा अप्राकृतिक आरोप लगाएको बताएका हुन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमाथि अस्वाभाविक अप्राकृतिक ढंगले लाञ्छना लगाउने कुरा भएको छ। ती कुराप्रति गम्भीर ध्यानाकर्षण भएको छ। प्रचण्डको धारणा उद्धृत गर्दै प्रवक्ता अग्नि सापकोटाले भने सरकारले सुशासनको सवालमा भ्रष्टाचार विरोधी अभियानमा अवरोध हुने खालका कुरा नगरोस् भन्ने खबरदारी गरेका छौं। बंगलादेशमा जारी अवस्थाको अनुगमन गर्न भारत सरकारले एक समिति गठन गर्ने निर्णय गरेको छ। यस समितिले बंगलादेशी हिन्दूहरूको सुरक्षा सुनिश्चित गर्न प्रयास गर्ने जनाइएको छ। भारतका गृहमन्त्री अमित शाहले ट्वीट गर्दै यसबारे भनेका छन्, बंगलादेशमा जारी अवस्थालाई ध्यानमा राख्दै मोदी सरकारले भारत बंगलादेश सीमा आईबीबीमा वर्तमान अवस्थाको निगरानी गर्न एक समिति गठन गरेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग स्पष्टीकरण सोधेको छ। मध्य प्रदेश सरकारको मन्त्री परिषदमा आवश्यकता भन्दा बढी दोब्बर सदस्य राखेपछि उनलाई जनमतले स्पष्टीकरण सोधेको हो। मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधिएको पुष्टि पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले गरेका छन्। मुख्यमन्त्री सिंहलाई संसदीय दलका नेतालाई छाडेर जनमतले मुख्यमन्त्री बनाएको थियो। अविरल वर्षाका कारण गत जेठ 28 देखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आज दिउँसोसम्म 177 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 54, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 गरी जम्मा 177 जनाको मृत्यु भएको हो। न्याय परिषदले देशभरका रिक्त 35 जिल्लामा न्यायाधीश सिफारिस गरेको छ। न्याय परिषदको शुक्रबार बसेको बैठकले न्याय सेवाबाट 25 जना, सरकारी वकिलबाट 6 जना र कानून सेवाबाट 4 जनालाई जिल्ला न्यायाधीशमा सिफारिस गरेको छ। यस सिफारिस हुनेमा यसअघि जिल्ला न्यायाधीशको परीक्षामा सहभागी भए असफल भएकाहरू पनि अटाएका छन्। संविधानले उनीहरू योग्य हुने भनेकाले परिषदले उनीहरूलाई पनि समावेश गरी जिल्ला न्यायाधीश सिफारिस गरेको परिषदले दावी गरेको छ। हवस् त, दिनभरिका खबरहरूको संगालो खबर दिनभर आजलाई यति नै। धड्कन खबर युट्युब, फेसबुक र टिकटकमा जोडिँदै गर्नुहोला। नमस्कार।